दर्शकवृन्द नमस्कार। यति बेला देश अशान्त बनिराखेको छ। विशेष गरी गणतन्त्रवादी नेताहरू र राजतन्त्रका पक्षधर नेताहरू यति बेला सडकमा मुठभेडको अवस्थामा देखिएका छन्। यो सँगै समाजमा विभिन्न किसिमका बहस भइराखेको छ। एक तब्काले भन्दैछ राजा आउनुपर्छ देश बाँच्नको निम्ति, अर्को तब्काले भन्छ राजा आयो भने देशमा पूर्ण अशान्ति बढ्छ, अराजकता बढ्छ भन्दैछन्। विभिन्न किसिमका अवस्थाहरू देखेको छ। वर्तमान राजनीतिक दलहरू पनि आफ्नो कित्ता क्लियर गर्न सकिराखेका छैनन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीमाथि प्रश्न उठाइराखिएको छ, विभिन्न राजनीतिक दलहरूमाथि प्रश्न उठाइराखिएको छ। आज यिनै सन्दर्भमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति युवा विश्लेषक तथा अभियन्ता एलिजर तामाङ हुनुहुन्छ। एलिजरजी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
केही दिन अगाडि रवि लामिछानेजी, जसलाई हामीले उच्च अदालत पाटन परिसर बाहिर प्रश्न गऱ्यौँ, तपाईँ राजावादी हो भन्ने प्रश्न गऱ्यौँ, सम्भवतः यहाँले हेर्नु पनि भयो होला।
हजुर,
उहाँका प्रश्न दिने शैली, उहाँका जवाफहरूले जनताहरूले यति बेला रवि लामिछाने चाहिँ कतै राजावादी हुन् कि, उनले जनतालाई धोका पो दिए कि भन्ने प्रश्न उठाइराखिएको छ। कसरी हेर्नु भएको छ यो पछिल्लो उहाँको अभिव्यक्तिहरूलाई? जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले आफू राजावादी हो कि लोकतन्त्रवादी हो कि गणतन्त्रवादी हो उनले छुट्याउन सकिराखेको अवस्था छैन भनिराखिएको छ। कसरी हेर्नु भएको छ तपाईँले अहिले
संविधानको जुन दफा अनुसार, संविधानको हामीले कानुन अनुसार हामीले हेर्दै गर्दाखेरि उहाँले यो व्यवस्थालाई स्वीकारेको छ। यो कसरी व्यवस्थालाई रवि लामिछानेले कसरी स्वीकारेको छ, कसरी हो भन्दाखेरि उहाँ संसद बन्नु, यो चुनाव लड्नु, साथसाथै यो चुनावमा गएर उहाँले मत लिनु भनेको नै यो गणतन्त्रवादीको व्यवस्थालाई स्वीकारेको जस्तो हो।
रवि लामिछानेले सङ्घीय गणतन्त्रलाई उहाँले स्वीकार्नु भएको छ होइन? हजुर
तर एउटा कुरो के पनि छ भनेदेखि जुन अहिलेको तत्काल जुन शासक वर्ग सरकार छ त्यो सरकारमा उहाँको वितृष्णा छ।
हजुर,
कसरी अहिलेको सरकार वितृष्णा छ, किन वितृष्णा छ भनेदेखि उहाँहरूको जुन पहिला गृह मन्दिर थियो त्यो गृह मन्दिर ढलाउने काम पनि यही सरकारले गर्यो।
अहिलेको सरकारप्रति गर्यो।
एउटा कुरो चाहिँ। अर्को कुरो के हो भनेदेखि त्यो गणतन्त्र यो सरकार आइसकेपछि उहाँले धेरै गाह्रो पारेको छ हरेक कुरामा। उहाँलाई यसरी 4-5 ठाउँमा 5-6 ठाउँमा चाहिँ उहाँलाई मुद्दा हालियो, उहाँलाई थुनामा राखियो र त्यसपछि त्यति मात्र नभइकन उहाँलाई सकेसम्म चाहिँ सिद्ध्याउने कोसिस पनि गर्यो।
हजुर हजुर,
यो जुन अहिलेको सरकार छ त्यो सरकारले सिद्ध्याउने कोसिस गरिसकेपछि जसको पनि मनमा एउटा कुरो के हुन्छ, कसैले आफूलाई गाह्रो पार्छ भने यो मानवताको मान्छेको दिमागमा के आउँछ भने त्यसको पक्षमा होइन विपक्षमा जो हुन जान जान्छ।
हजुर।
यसै कारणले उहाँले खोलेर एउटा कुरो के भन्न सकेको छैन भनेदेखि यो सरकारको समर्थन गर्न सकेको छैन क्या, किनभने उहाँलाई यो सरकारबाट धेरै गाह्रो पारेको छ।
भनेपछि तपाईँको कुरा, तपाईँको निष्कर्ष कतातिर गयो भने रवि लामिछाने स्पष्ट ढङ्गबाट उनको राजनीतिक सिद्धान्त हुन त केही रासोपाका व्यक्तिहरूले भनिसकेका छन्, हामी गणतन्त्रलाई मान्छौँ, हामी गणतन्त्रका पक्षधरता हौँ भनेर भनिसकेको छ।
हजुर
तपाईँले भन्नुभएको चाहिँ उसको मनमा गणतन्त्र छ, तर गणतन्त्रका नेताहरूले गरेको व्यवहारको कारण उनी खुलेर आउन सकेनन्, होइन?
हजुर हो। अर्को कुरो एउटा कुरो के पनि छ, अर्को कुरो के पनि छ भनेदेखि उहाँ मिडियाबाट आएको व्यक्ति हो।
त्यही भन्नु खोज्नुभयो नि त? हजुर,
मिडियाबाट आउँदै गर्दाखेरि पहिला राजा हुने बेलानिर उहाँको जुन वाक स्वतन्त्र हेऱ्यो भनेदेखि त्यतिको विरोध गर्ने, यतिको हामीले कुरा गर्ने पाउने अवसर थिएन।
थिएन,
तर अहिले यसरी हेर्दै गर्दाखेरि उहाँले एउटा कुरो के पनि बुझेको म देख्छु भनेदेखि चाहिँ गणतन्त्र आइसकेपछि वाक स्वतन्त्र कुराहरू हुन्छ नि त। उहाँले त यो प्रधानमन्त्रीको नाकको ढाँडे भाँचेर टुन्डी खेलमा झुन्डाउँछु भन्ने समेत भनेको थियो नि त।
छ भनेको थियो, पक्राउ गरिएन।
त्यत्रो भन्न त राजतन्त्रमा त पाइँदैन। राजतन्त्र भएको पक्राउ मात्र होइन, के के दण्ड दिन्थ्यो होला।
हजुर,
अनि यही हिसाबले गर्दाखेरि उहाँले लोकतन्त्रको हरेक कुरालाई उपभोग पनि गर्नुभएको छ। लोकतन्त्रको हरेक कुरालाई उपभोग गर्दै उहाँले अहिले उहाँ गृह मन्त्री समेत पुग्नुभयो र उप प्रधानमन्त्री बन्नुभयो।
उप प्रधानमन्त्री बन्नुभयो।
अनि यस्तो स्थानमा पुगेको कसले भन्दाखेरि यो गणतन्त्रले हो। उहाँ राजा भएको भए, राजतन्त्र भएको भए उहाँ यो परिस्थिति पुग्ने पनि थिएन, उहाँ गृहमन्त्री बन्नु पनि थिएन, एउटा पत्रकार भएर पनि कुरो खुम्चेर पत्रकार बन्नुपर्ने अवस्था हुन्थ्यो होला। तर उहाँले जुन गणतन्त्र लोकतन्त्र यो देशको संविधानले दिएको, जुन संवैधानिकले दिएको कुराहरू चाहिँ उपभोग गर्दै उहाँ यो स्थानसम्म पुग्यो भनेदेखि मलाई जहाँसम्म लाग्छ मेरो क्यालकुलेटर अनुसार चाहिँ के हुन्छ भने उहाँ कहिले पनि राष्ट्रपति हुन सक्दैन।
हजुर, रवि लामिछाने
बरु म एउटा कुरो यो सरकारमा एउटा कुरो म के पनि तपाईँको कुरामा फ्ल्यास गर्न चाहन्छु भने तपाईँको मिडियाबाट सुन्नुहोस् न, अहिले मैले भन्न खोजेको कुरो चाहिँ के भने जुन केपी ओली छ नि, केपी ओली चाहिँ गणतन्त्रवादी विरोधी हो खासमा भन्यो भने।
भनेपछि अहिले हजुर
उहाँले उपभोग चाहिँ गरेको छ, तर पनि उहाँले संविधानलाई त उहाँले त खत्तम पार्न खोज्नु भएको थियो, दुरुपयोग गरेको होइन।
दुरुपयोग गरिराखेका छन्।
तपाईँलाई एउटा कुरो पहिलाको जुन समयमा आजभन्दा 2 वर्ष अगाडिको समय तपाईँले हेर्नुभयो भने त उहाँले त यो व्यवस्थालाई मान्दैन, यो व्यवस्थालाई खारेज गरिदिनु खोजेको तपाईँले देख्नु भएको थियो नि त।
2017 सालमा संविधानै विघटन गर्न खोज्नुभयो उहाँले।
संविधान विघटन गर्न लाग्नु भएको थियो।
हजुर,
यही कारणले गर्दा मेरो एउटा शङ्का उपशङ्का के लागिरहेछ भने राजासँग त अब फेरि केपी ओली मिलेर यो फेरि यो व्यवस्थालाई हटाउँछ कि भन्ने चाहिँ मनमा पो लागिरहेको छ। हजुर
भनेपछि यो अहिलेको संवैधानिक गणतन्त्रलाई होइन, सङ्घीय गणतन्त्रलाई खतरा चाहिँ रवि लामिछानेबाट होइन, केपी ओलीबाट छ
हजुर, केपी ओलीबाट किन भनेदेखि यो व्यवस्थालाई उहाँले हृदयदेखि स्वीकार, यो व्यवस्थाले प्रधानमन्त्री बनिरहेको छ, यो व्यवस्था उहाँले प्रयोग गरेर एकदम ठुलो ठुलो कुराहरू गरिरहेको छ, उहाँको सबै कुराको राम्रो भएको छ, उहाँलाई एकदम फलिफाप भएको छ यो गणतन्त्र।
बनेको छ। हजुर।
तर उहाँले एउटा कुरा के हो भनेदेखि अनि निरङ्कुश शासन चलाउनको निमित्त यो देशको विपरीत ऊ गराउनको निमित्त उहाँले चाहिँ के गरेको छ, संविधानले नै उहाँले विघटन गरिदिएको थियो।
अँ
त्यो सर्वोच्च अदालतले एउटा नफर्काइदिएको भए, त्यहाँ सर्वोच्च अदालतबाट त्यो आदेश जारी नभएको भए त संविधान त अहिले यो व्यवस्था हुने थिएन, त्यति बेला उहाँले पोलेर खाइसकेको हुन्थ्यो।
हुने थिएन। अँ
तर अहिलेको यो गणतन्त्र चाहिँ के अरे धरापमा चाहिँ केपी ओलीबाट छ।
हजुर।
त्यो जुन केपी ओलीबाट यो धरापमा अहिलेको प्रधानमन्त्री केपी ओलीबाट धरापमा चाहिँ छ, तर पनि मलाई जहाँसम्म लाग्छ गणतन्त्रवादीहरू पनि कम त छैन। त्यही कारणले त यो व्यवस्थालाई उल्टाउन सकिँदैन, त्यति सजिलो चाहिँ छ जस्तो लाग्दैन।
जस्तो कि यति बेला राजाको मुभमेन्टलाई हेर्दै गर्दा, राजाको पछिल्लो गतिविधिहरूलाई हेरेर पनि विशेष गरी गणतन्त्रका नेताहरू अलिकति सशङ्कित बनेको हो कि भन्ने प्रश्नहरू उठिराखेको छ। विशेष गरी राजा, पूर्व राजा ज्ञानेन्द्र शाह बिचमा मौन हुनुहुन्थ्यो। यो फागुनको 7 गतेको सम्बोधन पश्चात उहाँ बडो सक्रिय देखिनु भएको छ, विभिन्न मन्दिरहरूमा पुग्नुभयो। केही दिन अगाडि मात्रै आफ्नो पुर्खाको थलो गोर्खा नै पुगेर उहाँले त्यहाँको पुर्खा परम्परागत मन्दिरहरूको भिजिट गर्नुभयो, दर्शन गर्नुभयो।
हजुर,
त्यहाँबाट फर्किएर आउँदै गर्दा सडकहरूमा पानस बालेर होइन जनताहरूले स्वागत गरे, बाटो बाटोमा फुलहरू दिएर उहाँलाई स्वागत गरे। यो हेर्दै गर्दा त जनताहरू त सबै अब राजातिर लागे भन्ने देखियो नि, के हो यो?
होइन होइन, तपाईँले सब होइन, सबै होइन होइन, यस्तो छ।
के अब यसले गर्दाखेरि राजा फर्किने सम्भावना बढेको हो अझ?
तपाईँले पहिला सबैभन्दा सुरुमा त म तपाईँको यो एउटा शब्दमै म तपाईँलाई उ गर्न चाहन्छु, राजा भन्ने सम्बोधन यो देशमा राजा छैन, उहाँ एउटा नागरिक हो।
हजुर।
अनि त्यो तपाईँले पूर्वको हिसाबले चाहिँ भन्न पायो, तर पनि अहिले उहाँ एउटा साधारण नागरिक हो।
हजुर।
अनि साधारण नागरिक भएको कारणले सुन्नु न, एउटा कुरो के भन्छ नि, उहाँ एउटा हिन्दू धर्मावलम्बीको हिसाबले मन्दिर जानु पाइन्छ।
होइन, नेपालको संविधानले हजुर पाइन्छ।
त्यसपछि एउटा कुरो मान्छेको सेलिब्रिटी छ नि, तपाईँको एउटा कुरो हेऱ्यो भने त यहाँ एउटा टिकटक स्टार आयो भने मान्छे कति आउँछ, एउटा कलाकार आयो भने तपाईँ दुर्गेश थापा गयो भने मान्छे कति उफ्रिन्छ जुनसुकै जिल्लामा, हो किन भन्नुहोस् न।
हजुर।
एउटा राम्रो पत्रकार गयो भने पत्रकार पछि पनि मान्छे कति लाग्छ भनेदेखि सबैको एउटा के हुन्छ भनेदेखि ऊ हुन्छ, त्यो के भन्छ त्यसलाई के भन्छ, त्यो आफ्नो फलोवर्स प्लस मनपर्ने मान्छेहरू हुन्छ, समर्थक हुन्छ।
हजुर। समर्थकहरू।
समर्थक होइन अर्को एउटा के भन्छ भनेदेखि फ्यानहरू हुन्छ।
अँ
यो पूर्व राजा जुन ज्ञानेन्द्र शाहको पनि एउटा राजवंशी, उहाँ ठुलो राम्रो व्यवसाय गर्ने मान्छे, व्यवसाय धन सम्पत्ति भएको कारणले गर्दा फ्यानहरू होला, हिन्दू धर्मका केही व्यक्तिहरू फ्यान होला।
हजुर।
त्यो फ्यानहरूले यहाँ एउटा फुल दियो होला भन्दैमा यो राजतन्त्र फर्किन्छ भनेर त्यो त गाई गुज्रीको विचारधारा भएको मान्छेले गर्न सकिन्छ।
अँ
एउटा माला लगाइदियो भने उसको फ्यानले गरेको कुरा हो नि यो त। यो त जहाँ पनि यसरी हेर्नु, इन्डियाको एउटा चियावाला नेपालमा आउँदै गर्दाखेरि पनि कतिजना फ्यानले कति स्वागत गरे तपाईँले देख्नु भएको होला, हो किन भन्नुहोस् न।
अँ डली चायवालालाई। हजुर।
एउटा हिरो गयो भने यहाँ पल्सा गयो भने त्यतिखेर त पल्साको लागि मर्न तयार हुने मान्छे हुन्छ, दुर्गेश थापा गयो भने दुर्गेश थापाको लागि मर्ने तयार गर्ने मान्छे हुन्छ, फुलको त गुच्छाको कुरा सोध्दा आफ्नै ज्यानै सुम्पिने मान्छे हुन्छ भनेदेखि त्यो पूर्व राजा ज्ञानेन्द्रको पनि फ्यान केही रहेछ भन्ने कुरा चाहिँ थाहा पायो।
छ छ। हजुर।
ऊ पनि एउटा पूर्व समयमा अलिकति ह्यान्डसम पनि थियो, प्लस उहाँ त्यसो राजसंस्थाको अलिकति ऊ गर्ने कुरा गर्ने मान्छे, ओकालत गर्ने मान्छे भएर राजसंस्थालाई मन पराउने कति मान्छेहरू हुनुहोला।
अँ
त्यही व्यक्तिहरूले उसको एउटा फ्यानले गर्दैमा यो राजतन्त्र नै फर्किन्छ, यो व्यवस्था नै परिवर्तन हुन्छ भनेको चाहिँ यो मूर्खता हो। यो कुरा त कुनै पनि हालतमा फर्केर आउँदैन भन्ने कुरा त मलाई हामी जनता, नेपाली जनतालाई थाहा छ।
हजुर। हजुर।
किन भन्दाखेरि कारण धेरै छ।
अँ
एउटा कुरो व्यवस्था परिवर्तन हुँदै गर्दाखेरि विश्वको इतिहासमा हेर्दै गर्दाखेरि चाहिँ रगतको खोला नभइकन कुनै पनि ठाउँमा व्यवस्था परिवर्तन भएको छैन।
हजुर। अँ
तपाईँको अमेरिकाको तपाईँ कालोदेखि गोरोको जुन भेदभाव थियो नि, त्यसको लागि त्यहाँको मान्छेले कतिको उ गर्नुभयो।
अँ
त्यसपछि यहाँ यसरी हेर्नुभयो भने तपाईँले इन्डियाको इतिहासले हामीले भारतको इन्डिया हेऱ्यो भनेदेखि के अरे गान्धीले कतिको सङ्घर्ष गर्नुभयो व्यवस्था परिवर्तन गर्नको निमित्त। त्यसै हिसाबले कुनै पनि देशमा तपाईँले व्यवस्था परिवर्तन गर्न चाइनाकै हिस्ट्रीलाई हामीले हेऱ्यौँ भने चाइनामा व्यवस्था परिवर्तन गर्न र जुन कम्युनिस्ट ल्याउनको लागि कति मान्छे काट्ने, कति मान्छे मारे तपाईँले देख्नुभएकै होला। त्यही कारणले गर्दा इतिहास पल्टेर हामीले हेर्ने हो भने कुनै पनि देशको, समाजको, राष्ट्रको कुनै पनि व्यवस्था परिवर्तन हुने भनेको रगतको खोलो बग्छ। तर यही कारणले गर्दा नेपाली जनता अहिले रगतको खोलो बग्ने त्यो के अरे वालामा त छैन।
किन 12 वर्षको जनयुद्ध सबैले भोगेकै व्यक्तिहरू अहिले छ।
हजुर।
अनि त्यसपछि त्यति मात्र नभइकन भर्खर भर्खर भूकम्पले त्यत्रो हलाएपछि त्यसपछि लकडाउनले त्यत्रो ऊ पारेको छ। नेपाली जनता अहिले बन्दुक बोकेर हिँड्न को चाहिँ के रहर लाग्छ र रहर भएर जान्छ त? कुनै पनि व्यक्ति यो बन्दुक बोकेर जाने, बन्दुक बोकेर यो के अरे यो देशमा फेरि पनि युद्ध गराउन चाहँदैन। त्यही कारणले गर्दा कुनै पनि हालतमा यो व्यवस्था परिवर्तन हुन सक्दैन। केही अभिव्यक्ति राख्न त पायो, आन्दोलन गर्न पायो, यो व्यवस्थाले दिएको कुरा हो। यो व्यवस्थाको सुन्दर पक्ष भनेको त्यही हो। जुन गणतन्त्र लोकतन्त्रको व्यवस्था भने उसले माग्न पनि पायो, बोल्न पनि पायो, आन्दोलन गर्न पनि पायो, जुलुस निकाल्न पनि पायो।
हजुर।
त्यो व्यवस्थाको अनुसार त्यसको उपभोग गरिरहेको कुरा चाहिँ देख्छु। त्यो त अब नेपालको संविधानको व्यवस्थाले दिइसकेपछि त उसले राजा चाहिन्छ भने पायो, हिन्दू राष्ट्र चाहिन्छ भने पायो, उसले कुनै विभिन्न किसिमको आफ्नो मनमा लागेको कुराहरू के छ त्यो देशलाई अभिव्यक्ति गर्न पायो, देशको समाजलाई उसले सिकाउन नै पायो, हरेक कुरो पाइन्छ।
हजुर।
यो व्यवस्थाले गरेको सुनिश्चित गराएको कुराहरू हुन्। तर व्यवस्था परिवर्तन हुनको निमित्त रगतको खोला बोक्नुपर्छ, युद्ध हुन्छ।
हजुर।
तर यो युद्ध नेपाली जनताले चाहँदैन र यो नेपाली जनताको लागि आवश्यक पनि छैनन् छैनन् छैनन्,
भनेपछि अहिले नेपाली जनताले युद्ध चाहेका छैनन्, द्वन्द्व चाहेका छैनन्, त्यसकारण पनि राजा फर्किने सम्भावना न्यून छ, होइन?
न्यून छ एकदम।
जस्तो कि
अनि यो कारण चाहिँ म तपाईँलाई एउटा कुरो के पनि भन्छु भने 12 वर्ष यो राज संस्था फाल्ने 12 वर्ष त माओवादी के अरे जङ्गल बसेकै हो नि त। तपाईँको 70,000 त प्रचण्डले जिम्मै लिएको थियो, 5,000 लिएको 70,000 त आरोप लागेको छ। ज्ञानेन्द्र पनि मान्छे मारेकै हो, ज्ञानेन्द्रको आदेशमा पनि हजारौँ मान्छे मारेकै हो।
मारिएको हो
त्यही कारणले गर्दा यो मान्छेले पहिला पनि मान्छे मारेको हो, त्यही भएर अहिले पनि कहाँ हुन्छ त
होइन, माओवादीले भन्दा बढीको ज्यान त सेना र प्रहरीले लियो भन्छ, किनभने सुराकीको आधारमा गाउँघरमा सुराकी गर्यो भनेर सेना प्रहरीले मार्यो।
लिएको छ सात।
त्यो टाइममा जनजातिहरूमाथि, यहाँका स्थानीय रैथाने जातिहरूमाथि बलात्कार हत्याको धेरै घटनाहरू भयो भनिन्छ।
त्यो त त्यही कारणले गर्दा मैले भने नि अहिले नेपाली जनता बलात्कार, हत्या, हिंसा जुन युद्ध चाहँदैन। त्यही कारणले गर्दा व्यवस्था परिवर्तन हुन भने कि कुनै पनि मान्छेले फुत्त भनिदिएको भरमा व्यवस्था परिवर्तन हुनु भए यो संसार कहाँ पुग्थ्यो, हो कि भन्नुहोस् न। यो व्यवस्था परिवर्तन हुन कि त्याग र बलिदान चाहिन्छ। त्यो बलिदान दिन चाहने व्यक्ति कोही पनि छैन क्या अहिले समाजमा छैन।
राजावादीहरूमा त्यो हिम्मत छैन।
र राजावादीहरूमा को छ त भने तपाईँ यो राजावादी रापपा सुन्ने
होइन, दुर्गा प्रसाई जस्ता व्यक्तिहरू हेर्नुहोस् त।
रापपाबाट त्यो एजेन्डा लिएको, त्यो एजेन्डा लिएको यो व्यवस्था स्वीकार मन्दिर पत्रपत्र खाएर पुरा नेपाली जनताको पैसा बङ्गै खाइरहेको छ। अनि त्यसले के ल्याउँछ त? तपाईँले हेर्नुहोस् न, तपाईँ त्यो फेरि तपाईँले भन्नु दुर्गा प्रसाई पहिला माओवादी बनेन कि एमाले बनेन कि के चाहिँ बनेन। अहिले फेरि उसको त स्थिति छैन। त्यो हावा मान्छेको गफ सुनेर कोही नेपाली जनता उसको पछि आउँछ, उसले उसको हावामा भर परेर एकचोटि तपाईँले देख्नुभएको बेला त्यो यो बल्खुमा हजारौँ मान्छे उधारे, लासमा गएर 100 जनामा टुङ्गे, यो मान्छे ठिक छैन रहेछ भन्ने कुरो प्रुफ त त्यहीँबाटै गराइदियो होइन।
हजुर।
त्यही कारणले गर्दा अहिले यो फेरि पनि त्यो दुर्गा प्रसाईको पछि मान्छे आउँछ, दुर्गा पछि आउँछ, ऊ राजावादी मान्छे होइन, ऊ त स्वार्थीवादी हो। उसले स्वार्थ पुरा गर्ने मान्छे ऊ माओवादी बन्न तयार हुन्छ, त्यसपछि एमाले बन्न हुन्छ, काङ्ग्रेस बन्न पनि हो, काङ्ग्रेस बन्न पनि तयार हुन्छ उहाँ, त्यसपछि राभा बन्न तयार हुन्छ, अहिले राभा भइरहेछ।
दुर्गा प्रसाई?
त्यही कारणले उहाँले आफ्नो स्वार्थ पुरा गर्नको लागि जे गर्न तयार भएको कारणले गर्दा उहाँको स्वार्थ सबै जनतालाई थाहा भइसकेको छ, उहाँको कुरा पत्याउने गरेको होइन। उहाँले नै फेरि वाक स्वतन्त्रको हिसाबले बोल्न त पायो, उहाँको व्यवसाय फस्टाउनको निम्ति एउटा विज्ञापन दिनु त पायो नि त। अहिले यहाँ त हिन्दू दाजुभाइ धेरै छन्, हिन्दू दाजुभाइ धेरै पछि हिन्दू राष्ट्र फर्काउँछु, हिन्दू गरेपछि त उहाँको वाय हुन्छ होला, मेरो व्यवसाय अझै फैलिन्छ होला भन्ने हिसाबले त्यो स्ट्रेटेजी त अप्नाउनु त पायो। त्यो त उहाँसँग बिजनेसको कुरा हो, त्यो बिजनेसको हिसाबले गर्दाखेरि उहाँले त्यो कुरो त भन्न त पायो नि, उहाँले त विज्ञापन गरिरहेको छ अहिले।
हजुर। जस्तो कि यति बेला के भन्छ, विशेष गरी राजावादी समूहहरूले संयुक्त रूपमै नवराज सुवेदीको नेतृत्वमा तेस्रो जनआन्दोलनको घोषणा पनि गरिसकेका छन्।
हजुर,
हिजो भर्खरै मात्र पनि दुर्गा प्रसाईको निवासमा राप्रपा लगायतका विभिन्न राजनीतिक दलका व्यक्तिहरू, संयुक्त यो आन्दोलन परिचालन समितिका व्यक्तिहरू समेतको उपस्थितिमा बैठक पनि भयो। हुन त के बैठक भयो, के निष्कर्ष भयो त्यो खुलाइएको छैन, तर पनि त्यहाँ बैठक भयो भन्ने सामाजिक सञ्जालहरूबाट स्पष्ट देखिराखिएको छ। भोलि गएर राजावादी समूहले तेस्रो जनआन्दोलनको घोषणा गर्ने अवस्था आयो भने, तेस्रो जनआन्दोलन घोषणा गरेर सडकमा उत्रिए, ठुलो भिडभाड भयो, द्वन्द्व भयो भने कस्तो अवस्था आउला यो देशमा?
तपाईँ एउटा कुरो चाहिँ तपाईँको एउटा कुरो म एउटा कुरो के भन्न चाहन्छु भने सुन्नुहोस् है।
राजा फर्किने सम्भावना रहला?
अनि जुन समिति बनायो नि त्यसको नै तपाईँको उनीहरूको बिचमा विभेद छ।
हजुर।
उनीहरूको को चाहिँ राजाको नजिक हुने होटबाजी छ तपाईँको एउटा कुरो।
जुङ्गाको लडाइँ, को ठुलो, कसले नेतृत्व गर्ने भनेर होइन?
जुन उनीहरूप्रति नै लडाइँ छ, उनीहरू नै लडाइँ गरिरहेको छ। तपाईँले देख्नु भएकै होला कसरी लडाइँ गरिरहेछ भन्नुहोस् भने जुन अब लेनदेनलाई राखेको कुराको नि थाहा छैन भन्छ, त्यहाँको पत्ता राप्रपा बिच पनि ठुलो के अरे फाटो आयो त्यो कुराले गर्दा।
हजुर। हजुर हजुर।
त्यसपछि कसैले भन्छ त्यसको पक्षमा गर्नु, दुर्गा प्रसादले उनीहरू राजावादी नै होइन भन्छ, दुर्गा प्रसादले त्यही भन्छ, फेरि राप्रपाले फेरि दुर्गा प्रसादलाई ज्ञानेन्द्र शाहलाई तिमीहरू राजावादी होइन भनिदिन्छ, हो कि भन्नु त। त्यसपछि यता त ध्रुव लिडरले तिनीहरू राजावादी होइन, यस्ता नाठे के अरे समितिलाई हामी नानी मान्दैनौँ भनिदिन्छ। उनीहरू बिचमा यहाँ स्वार्थ बाँचेको त देख्यो त, स्वार्थ नपाएको भए चाहिँ ल एकै मिलेर गरौँ भने उनीहरू बिच लडाइँको सुरु भइसकेको छ। त्यही कारणले गर्दा यो जनता आन्दोलनको कुरा चाहिँ नगर्नुहोस्। अब तपाईँ पहिला सुरुमा त कसैले के गलाउने, यो किन भनेदेखि इन्डियाबाट पैसा पेलिरहेको छ, राजा ज्ञानेन्द्रबाट अलिअलि पैसा फैलिरहेको छ, यो पैसा यो बेरोजगारीहरूलाई पैसा पाइसकेपछि ऊ हुने हो। यहाँ पठाउ इन्डियाको साथीभाइहरूलाई यो सबैलाई अब दिनमा 2000 पैसा कमाउन गाह्रो भए चाहिँ 5000 फालिदियो भने सबै लाइन लागिहाल्छ। त्यसरी देखाएर ओ हाम्रो यति भयो भने जम्मा देखाउनु ठुलो कुरो होइन। परिवर्तन एउटा कुरो के हो भने कहिले पनि तपाईँ हामीले एउटा बुझ्नु पर्ने कुरो चाहिँ परिवर्तन कुनै पनि भिडभाडले गर्दैन क्या।
के चाहियो त जनताको जनसमर्थन जता रहन्छ।
एउटा विचारले परिवर्तन हुन्छ, एकजनाको विचारले चाहिँ परिवर्तन गराउने हो। तर यहाँले चाहिँ विचार केही पनि देखिँदैन। त्यो भोगिसकेको आइसकेको कुरा चाहिँ तपाईँको यो विचारको पछि कहिले लाग्छ त?
जस्तो कि एलिजरजी, जस्तो कि हजुर,
राजशास्त्र त 240% सबैले चाखिसकेको छ, जनताले चाहिँदैन भने फालेको कुरा फेरि फर्केर ल्याउँछ त जनताले।
जस्तो कि तपाईँले भने जस्तै ल मानिलिउँ भिडभाडले मात्रै यो व्यवस्था परिवर्तन नहोला, त्यसमा हामीले पनि आशा राखौँ, विश्वास गरौँ। जस्तो कि तपाईँको मनले के भन्छ, अहिलेको गणतन्त्रका राजनीतिक दलहरू, गणतन्त्रवादी नेताहरू सफल भए, उनीहरूले देखाएका आशाहरू पूर्ति गर्न सके, के लाग्छ तपाईँलाई?
एउटा कुरो के चाहिँ छ भने व्यवस्था ठिक छ, जुन व्यवस्था ल्याएको छ गणतन्त्र लोकतन्त्रको जुन व्यवस्था ठिक छ, तर व्यक्ति र नेता ठिक भएन।
हजुर।
त्यही कारणले मैले जहिले पनि एउटा भन्ने कुरा गरेको छु कि अहिले व्यवस्था परिवर्तन होइन, अहिले हामीलाई देशमा सुधारवाद चाहिएको छ। अहिले यो तन्त्रले काम गरेन, अब बातले काम गर्नुपर्छ भनेको। अब चाहिँ सुधारवाद हामीले ल्याउन आवश्यक छ, किनभने नेताहरू सुध्रिनुपर्ने छ। यदि नेताहरू सुध्रिन भने अब यो नेताहरूको घर घर गएर जनताले तानेर उनीहरूलाई ठिक पार्ने बेला आइरहेको म देख्छु। किनभनेदेखि यहाँ भ्रष्टाचार, घुसखोरी, त्यसपछि विभिन्न किसिमका गुन्डागर्दीको जुन के अरे संरक्षण दिएको कुराहरू धेरै कुराहरू भइसकेको देख्छु।
हजुर।
सुन तस्करीदेखि लिएर विभिन्न किसिमका ओसार पसारकोदेखि लिएर हरेक कुराहरू देख्छु। अनि यो कुराहरू यसरी नै अगाडि बढ्दै गयो भने नेपाली जनता चुप लागेर त बस्दैन।
बस्दैनन्।
कुनै हामी इतिहासकालदेखि हेऱ्यौँ भनेदेखि नेपाली जनता पनि जब दमन शोषण र गाह्रो परिस्थिति हुन्छ तब आन्दोलन चर्किन्छ, साथसाथै एउटा विचार विमर्शन आउँछ र त्यसपछि यहाँ राजनीति उथलपुथल भएको देखिन्छ। तर व्यवस्था परिवर्तन हुँदैन, तर मान्छे परिवर्तन चाहिँ हुनुपर्ने जस्तो देखिन्छ। त्यहाँ सच्चा एउटा देशभक्ति, देशको निम्ति हितका काम गर्ने एउटा विकासको मोडलिटी ल्याउन सक्ने, विकासको मोडलिटी ल्याइसकेर विकास गर्न सक्ने, त्यसलाई परिचालन गर्न सक्ने एउटा लिडरको आवश्यकता चाहिँ नेपालमा देशको देखिरहेको छु।
हजुर।
अहिलेको नेताहरू कसैले पनि त्यस्तो गर्न देखिसकेको देखिनँ। तपाईँ प्रचण्डहरूले त्यही पनि हो, केपी ओलीले पनि त्यही हो, शेरबहादुर पनि त्यही हो, माधव नेपालले पनि त्यही हो, जति पनि मान्छेहरू बाबुराम भट्टराईले हेरे पनि त्यही हो। त्यही कारणले गर्दा विचारधारामा देशलाई कसरी विकास गर्ने भन्ने एउटा मोडल ल्याउने, साथसाथै सुधारवादको एउटा मोमेन्ट ल्याउने एउटा नेताको आवश्यक छ। एउटा मोमेन्ट ल्याउनु आवश्यकै छ। यो सुधारवादको मोमेन्ट ल्याउनै पर्छ। यहाँ राजनीतिक दल सुध्रिनै पर्छ, कार्यकर्ता सुध्रिनुपर्छ, नेपाली जनता पनि सुध्रिनै पर्छ, त्यसपछि नेताहरू सुध्रिनुपर्छ, पत्रकार पनि सुध्रिनुपर्ने देखिन्छ, हरेक परिस्थितिहरू सुध्रिनुपर्ने आवश्यक देखिन्छ। त्यो सुध्रिनु भनेको के हो भनेदेखि चाहिँ यो सुधारवादको कुरा आउँछ। अनि यो कुराले गर्दा सुधार्यो भने देश त्यतिकै बनिहाल्छ। अहिले हामी एकजनाले यो देश विकास गर्छु भनेर हिँड्छन्, एउटाले कहिले भत्काउन थाल्छ, त्यसरी चाहिँ सुधार त हुँदैन। त्यो कुराहरू सुधारको निमित्त सबै कुराको मान्छेको मनको विचार सुध्रिनुपर्छ।
हुँदैन। जस्तो कि एलिजरजी, हजुर,
त्यो कुराहरू भयो भनेदेखि देशमा केही हुन्छ त। नेताहरू नै अहिलेको नेताहरू चाहिँ काम छैन, गणतन्त्रमा भएको नेताहरू यिनीहरूले असल गर्यो भनेर म भन्दिनँ, तर व्यवस्था चाहिँ राम्रो छ भनेर भन्छु म चाहिँ।
अहिलेको गणतन्त्रका नेताहरूमा को को खराब छन् र तपाईँले एक दुई तिन नाम तोकिदिनु पऱ्यो।
मैले अघि नै नाम त भनिसकेँ त, ती सबैजना टाउकोहरू छ नि। अहिलेको देशको यो जति पनि नेताहरूको जुन प्रमुख नेताहरू भन्छ नि, त्यो सभापति भन्छ, नेता भन्छ, ती व्यक्तिहरू कोही पनि काम छैन क्या। किनभने उनीहरूको जीवन स्तर उनीहरूले बुझेको नै यति हो क्या। के पहिलाको राजाको पालाले नै उत्पादन गरेका व्यक्तिहरू हो यिनीहरू चाहिँ। कसरी राजाको पालामा उत्पादन गर्यो भनेदेखि राजाले अन्य अत्याचार गरिसके राजालाई को ढुङ्गा हान्दै, त्यो राजतन्त्रको विरोध गर्दै, अनि त्यसपछि आएका नेताहरू उनीहरूसँग शिक्षित छैन, प्लानिङ छैन, वेल प्लान छैन, भिजन छैन।
हजुर।
भिजन र मिसन नपाइसकेपछि यो बाँदर जस्तो त हो नि। अहिले हाम्रो देशमा भएका नेताहरू सबै बाँदर जस्तो हो क्या। उनीहरू चाहिँ मिसन छैन, भिजन छैन, चलिरहेछ, जिन्दगी चल्छ, हामीले जे गर्छ ठिक गरिरहेछ, हामीले जस्तो राम्रो काम कसैले पनि गरेको छैन भने घमण्ड गर्छ। अनि त्यसपछि वेल प्लानिङ, वेल भिजन, यो देशमा कसरी के अरे मेन्टेन गर्ने, सहरले कसरी विकास गर्ने, जनताले कसरी सूचित गराउने, जनतालाई कसरी चाहिँ अलिकति आत्मनिर्भर बनाउने भन्ने कुराहरू केही पनि छैन क्या जनतामा। उनीहरू ढुङ्गा हानेर आयो, उनीहरूले अहिले फेरि पोच्याएर चढेर बुलेट प्रुफ पोचेर चढ्न पायो, यत्रो उनीहरूको त्यो नै प्रगति महसुस हुन्छ।
हजुर।
ओहो हामी त पहिला त चप्पलमा आएको त अब त यहाँ ब्रान्डेड जुत्ता कम्ती पनि घडी मात्र नै 1 करोड पर्ने घडी लाउने भन्ने कुराहरू सुन्दैछु होइन त।
हजुर।
त्यो आइसकेपछि प्रगति उनीहरूको लागि यही लाग्छ क्या, जनता के होस् मतलब छैन, देश के होस् भने, किन उनीहरूसँग भिजनै छैन। त्यो उनीहरूले त्यो एचिभमेन्ट गर्नु नै, यो प्रधानमन्त्री पद एचिभमेन्ट गर्नु, गृहमन्त्री पद एचिभ गर्नु, परराष्ट्र पद एचिभमेन्ट गर्नु नै उनीहरूलाई लागि सारा संसार जित्नु जस्तै हो। किनभने उनीहरूसँग एडुकेसन छैन, उनीहरूसँग भिजन छैन, मिसन छैन, देशको माया पनि छैन।
हजुर।
उनीहरू कसरी पदमा पुगौँ, कुर्सी पुगौँ र टिकौँ भन्ने मात्रमा लाग्छ। यही कारणले गर्दा अब नयाँ जेनेरेसन आउनुपर्छ क्या एडुकेसन। यो कुराहरू कसरी गर्ने त्यो राजाले गराएको। पहिला सुरुमै राम्रो शिक्षा दिन्छ, युनिभर्सिटी खोलिदिएको भए, पहिलो सुरु जनतालाई सुशिक्षित गर्ने कुराहरू राम्रा राम्रा शिक्षा स्वास्थ्य कुराहरू गरिदिएको भए, जनतालाई सुविधा दिएको भए यो परिस्थिति आउने थिएन।
अनि जस्तो कि धेरैजना राजावादीहरूले के भन्छन् भने नि एलिजाजी, अहिले तपाईँहरूले राजाहरूले, राजा महाराजाले कुनै पनि शिक्षाको क्षेत्रमा विद्यालय युनिभर्सिटीहरूमा काम गरेनन्, बनाएनन् भन्न गुनासो गर्दै गर्दा अहिले भएका युनिभर्सिटी, चाहे ती त्रिभुवन युनिभर्सिटी होस्, चाहे पद्मकन्या कलेज होस् अथवा दरबार हाई स्कुल होस्, जुनसुकै स्कुल अथवा कलेज होस्, त्यो सबै राजाको समयमा बनाइयो। गणतन्त्र आइसकेपछि त सरकारी स्कुलहरूलाई विस्थापनको प्रयास मात्र भयो, भएका स्कुलहरू बन्द गरियो भन्ने आरोपहरू पनि त लागिरहेछ नि।
एउटा कुरो के हो भने पहिला स्कुल खोलिए, आवश्यक छ महसुस भयो खोलिए, तर अहिले जस्तो गाउँ गाउँमा स्कुल त पुऱ्याएन नि त त्यति बेलाको समयमा।
अहिलेको आधुनिक गणतन्त्रले के गर्यो त?
मेरो गाउँमा त एसएलसी मेरो पालामा भएको होइन, त्यत्रो एउटा गाविसमा स्कुलै थिएन 10 क्लाससम्म पढ्ने।
हजुर।
त्यसै कारण पहुँच पुगेको ठाउँ जहाँ जहाँ महाराजा बसेको थियो, जहाँ जहाँ राजाहरूको पहुँच पुगेको थियो, आफ्नो सेवा सुविधा आवश्यक थियो, त्यो ठाउँमा गरियो। तर जुन जनताले पाउनुपर्ने सुविधा थिएन नि त। जनतालाई अहिले त कमसेकम हाम्रो गाउँमा त 12सम्म त पढ्न पायो नि त, उच्च शिक्षा हासिल गर्नसम्म त पाउन पायो नि त।
हजुर।
आफ्नै घरमा ढेँडो र त्यो के अरे हल्लो जोत्दै भए पनि उहाँले त्यहाँ चाहिँ आफूले शिक्षा लिन त पायो। पहिलाको राजा समय कहाँ थियो र त्यो समय? हरेक जनतालाई थिएन कि, केही सीमित वर्गको लागि थियो, सीमित व्यक्तिहरूको लागि थियो, सीमित मान्छेहरूको लागि थियो क्या। अनि यो सहरीकरण थियो, धेरै सहरीकरण सहरमा भएका मान्छेहरूको लागि चाहिँ त्यो सुविधा थियो, खोल्यो। तर गाउँको बस्तीको निम्ति, हरेक जनताको निम्ति, हरेक क्षेत्रको निम्ति, हरेक जातिको निम्ति थिएन नि त। तपाईँ एउटा कुरो भन्यो भनेदेखि त्यति बेलाको समयमा हेऱ्यो भनेदेखि हाम्रो जनजाति जति पनि जनजातिहरू छन् नि, जति पनि हाम्रो मूलवासीहरू छ, उनीहरूले त पढ्नै पाएन, शिक्षित वञ्चित गराए। त्यो त बाहुन क्षेत्रीलाई फेरि शिक्षा दिए, स्कुल हाई स्कुल सबै खोलेर दिए, उनीहरूले पढ्न पाए, राणाहरूले पढ्न पाए, शाह वंशले पढ्न पाए। तर हाम्रो मङ्गोल, तामाङ, राई, लिम्बू, गुरुङ, मगर, त्यसपछि नेवारले त पढ्न पाएन।
भनेपछि राजा महाराजाले जति पनि ठाउँमा विश्वविद्यालयहरू बनाए, स्कुल कलेज बनाए, उनीहरूले आफ्ना वर्गको निम्ति, सीमित वर्ग समूहको निम्ति मात्र बनाए, सबैको निम्ति होइन भन्ने यहाँको आरोप रह्यो, होइन?
उनीहरूको लागि गरिए एकदम एकदम सीमित वर्ग सीमित व्यक्तिको लागि बनाए, तर हाम्रो लागि छैन।
जस्तो यति बेला सामाजिक सञ्जालको कमेन्टहरूलाई हेर्ने हो भने, त्यसलाई मत मान्ने हो भने जनजातिहरूको समूह राजा फर्किन पर्दैन भन्ने पक्षमा छ।
हजुर हजुर
जनजातिहरूमा नेवारलाई छुट्याउने हो भने नेवारभन्दा बाहेकका जनजाति राई लिम्बूहरू, तामाङहरू प्रायः जसो राजा फर्किन पर्दैन भन्ने पक्षमा छन्, दलितहरू त्यो पक्षमा छन्।
हजुर हजुर
बाँकी रहेका अन्य व्यक्तिहरू चाहिँ जसरी हुन्छ राजा फर्किन पर्छ, राजा आउँछ, हामी बनाउँछौँ भनिराखेको अवस्था छ। भोलि यही भिडको दबावबाट राज संस्था पुनर्स्थापना भयो भने तपाईँले नै भन्नुभएको जस्तो यो के भन्छ संसारमा रगत बग्न थालेपछि, क्रान्ति हुन थालेपछि परिवर्तनहरू आउँछन्। 62-63को आन्दोलनपछि राज संस्था फालियो, त्यही ढङ्गबाट यहाँ रगत बग्यो भने राज संस्था पुनर्स्थापना हुने सम्भावना पनि रहला।
हजुर होइन, रहँदैन, रहँदैन,
यदि त्यो ढङ्गबाट राजा फर्कियो भने तपाईँहरू जनजातिहरू स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
हामी स्वीकार्दैनौँ कुनै पनि हालतमा यो शाह वंशलाई राजा स्वीकार्न सक्दैनौँ।
एलिजरजी, किन नस्वीकार्ने ल भन्नुहोस्।
कारण के हो भन्दाखेरि चाहिँ जुन शाह वंशबाट हामी मूलवासी जुन छ नि यो देशमा आदिवासी मूलवासी भनिन्छ, त्यो मूलवासीप्रति गरेको व्यवहार क्रूरतालाई हामीले मनन गर्ने हो भने राजालाई अहिले छप्काइदिनु मन लाग्छ।
कस्तो खालको व्यवहार तपाईँले भन्नुहोस्।
तपाईँलाई मैले भनिसकेको छु त, हामीलाई पहिलो सुरु त हाम्रो संस्कृति धर्म संस्कार सबै मार्यो, हाम्रो पुर्खाहरूको रगतको खोला बगाए, हाम्रा राजाहरू मारिए, शाह वंशले हामीलाई लखेटिए, नेपालको जुन पनि नेपाल देशमा दास, एउटा दास जस्तो बनाएर राखे, त्यो पनि एउटा के भनेदेखि मान्नेकाहरूलाई ठिक छ, नमान्नेकाहरूलाई चाहिँ अब लखेटिए, अनि हाम्रो पुर्खाहरूलाई काटिए मारिए।
शाहवंशीहरूले।
त्यसपछि ज्यान जोखिम बाँचेकोहरू ज्यान जोखिम निम्ति पहाड पाटमा गएर अब के अरे आफू जीवन गुजारा गर्नु पर्यो। त्यसपछि हरेक क्षेत्रबाट वञ्चित गराए। त्यसपछि तामाङ जातिबाट त हरेक सरकारी क्षेत्रबाट वञ्चित गराएको कुरा त हामी सबैलाई छर्लङ्गै थाहा भएको कुरो। त्यसपछि तामाङ जातिपट्टिको कुर्ता जुन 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 निरङ्कुश शासन त कुनै पनि अरू जातिले गरेको पनि देखिँदैन। अनि यही हिसाबले यदि राजा आउँछ भनेदेखि यो देशमा त राजा त ऊ मात्रै थिएन नि त। पहिला पूर्व राजाको हिसाबले गर्दाखेरि तामाङको पनि राजा थियो, वैबा राजा, दोर्जे रापा, के अरे लोपजन राजा, विभिन्न किसिमका राजाहरू हाम्रो थियो नि त, घले राजा थियो। हरेक राजाहरूको लागि मारेर अनि उसले चाहिँ एक्लै चाहिँ सिंह बन्न खोज्यो र सिंह बन्यो पनि। तर अहिले फेरि हामीले यो कुरो स्वीकार्दैन। पहिला हाम्रो पुर्खाहरूलाई दबाउन त सक्यो, अब हामी त मरेको छैन नि त। यो लोकतन्त्र गणतन्त्र चाहिँ हामी त चुप लागेर बसेन नि त। त्यही कारणले गर्दा कुनै पनि हालतमा यदि राजा आयो भने रगतको खोलो बग्छ फेरि। यदि कुनै हालतमा राजा राजसंस्था फर्काएर आउने कुरो भयो भने यहाँ रगतको खोलो बग्छ, बग्छ एकदम।
फेरि
किनभने हामी स्वीकार्ने तयार जसोसुकै युद्ध लड्न पनि तयार छौँ अहिले त। पहिलेको जमानामा पो सेना ठुलो छ, धेरै छ भनेर उ गर्छ, अहिलेको जमाना त्यस्तो छैन। अहिलेको टेक्नोलोजीको कुरा गर्नुहोस्, अहिलेको हातहतियारको कुरा गर्नुहोस् न। अहिले त मान्छेले चाहिँ यहाँ एउटा बटन दबेको भरमा उता पर्किन्छ। त्यस्तो परिस्थितिमा अहिले त ए यो तामाङहरू सोझो छ, दबाउन सक्दैन। हामीले पनि बटन दबाउने सिक्ने हाम्रो क्षमता छ, हाम्रो दक्ष व्यक्तिहरू हाम्रो पनि उत्पादन भइसकेको छ, लड्न सक्ने व्यक्तिहरू उत्पादन भइसकेको छ। हामीसँग पनि अहिले के अरे हरेक क्षेत्रबाट कसरी हामी अनि प्रतिकार गर्ने भन्ने कुरा त हामीसँग लड्न सक्ने हरेक कुरा दक्ष व्यक्तिहरूको उत्पादन भइसकेको छ, हामी शिक्षित छ, हरेक कुरा भइसकेको हिसाबले अहिले कुनै पनि हालतमा राजसंस्था आउन दिँदैन र आउँदैन पनि।
छ।
तर कतै आइसके पनि रगतको खोला बग्छ र युद्ध हुन्छ। यति चाहिँ तपाईँ बुझिराख्नु।
अन्तमा छौँ, जाँदा जाँदै आम दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ त आजको कार्यक्रमबाट?
आम दर्शकहरूलाई म के भन्न चाहन्छु भने तपाईँ राजा राजा भनी हिँडिरहेको व्यक्तिलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूको दिमाग एकचोटि कुल भएर सोच्नुहोस्, चिसो पानी एकचोटि खानुहोस्। राजसंस्थाको बेलामा के भएको थियो, के घटना घटेको थियो, कस्तो परिस्थिति थियो, नेपालीले कस्तो जीवन जिएको एकचोटि सोच्नुहोस् र त्यसपछि तपाईँ बोल्नुहोस्। साथसाथै तपाईँको जीवन परिवर्तन गर्नलाई अहिले राजशास्त्रले गर्दैन। जुन कुराहरू युज भइसकेको कुराहरू त पुरानो भइसकेको हुन्छ, त्यो अब नयाँ धोएर गर्छु भनेको नयाँ हुँदैन, कहिले पनि नयाँ हुँदैन। त्यो पुरानो पुरानै हुन्छ, त्यो च्यातिन्छ, फाटिन्छ, अझै झन् त्यो थोत्रो भएर जान्छ। त्यही कारणले गर्दा नयाँ चिज ल्याउनु, नयाँ सोच विचार गर्नुपर्छ, नयाँ कुरा ल्याउनुपर्छ। राजतन्त्रको साटोमा हामी सुधारवादको कुरा गरौँ र सुधारवाद ल्याउनको लागि हामी सबैले पहल गरौँ भनेर चाहिँ म नेपाली जनता साथसाथै युवाहरूलाई म भन्न चाहन्छु।
हस् लिडरजी, यो समय सम्वादको लागि धेरै धन्यवाद।
हस् धन्यवाद, नमस्कार। हस् धन्यवाद।